Hello everyone, welcome back to my new video. आज चाहिँ आफ्टर लङ टाइम पछि मैले भिडियो बनाउँदैछु। सबभन्दा पहिला त हजुरहरूलाई यो बिहान पाखामा मैले ब्लग बनाउँदैछु। सो त्यही भएर सबैजनालाई शुभ बिहानी भन्न चाहेँ। अनि मैले भनिहालेँ आज चाहिँ मैले धेरै टाइम पछि ब्लग बनाएको छु भनेर है। अब मैले आफ्नो कारणले गर्दाखेरि मैले ब्लग बनाउन पाएको थिइनँ, सो पोस्ट पनि गर्न पाएको थिइनँ। अनि त्यही भएर आज चाहिँ मैले आफ्टर लङ टाइम पछि मैले ब्लग बनाउँदैछु। अनि यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो घरतिरको मौसम यस्तो भइरहेको छ, ढुसी लाएर कुहिरो। अनि जाडो पनि एकदमै छ कि मैले दुईवटा ज्याकेट लगाएर बसेको पनि मलाई जाडो भइरहेको छ कि। सो साथीहरू, अब चाहिँ मैले घरको काम गर्न लागेको छु। बिहान पाखा यहाँ कुँडो बसालेको छु। अब चाहिँ मैले घरहरू सफा गर्ने, कुखुरालाई दाना पानीहरू दिनुपर्ने हुन्छ। मैले हजुरहरूलाई देखाउँदै जान्छु, हेर्दै गर्नुहोला सबैजनाले। सो साथीहरू, अहिले चाहिँ म आँगन बढाउन लागेँ। हातसम्म चाहिँ बढारिसकेँ मैले, बढाउँदैछु। अनि त्यता कुँडो पाक्दैछ, कुँडो त के भन्नु, तातो पानी पाक्दैछ। अब त्यसमा म चाहिँ बिहानी पाखा घरको काम गर्दैछु। सो साथीहरू, अब चाहिँ म पराल तान्दैछु भैँसीलाई हाल्नको लागि। साथीहरू, मैले भैँसीलाई पराल पनि दिइभ्याएँ अनि अब कुखुरालाई आरा पनि दिइभ्याएँ। अब चाहिँ म मुख धुन्छु, किनकि अघि मैले मुख धोएको थिइनँ। मुख धुने अनि मुख धोएर पूजाको भाँडासाँडा माझ्छु। अनि त्यसपछि भेटौँला फेरि। सो साथीहरू, मैले यहाँ बाख्रालाई कुँडो पनि दिइसकेँ।
मैले चाहिँ अहिले सबै काम सकेँ भनौँ। अब बिहान पाखीको अब खाना पकाउने मात्रै काम छ। अनि यहाँ चाहिँ पानी तताउँदैछु। ग्यास सकेको कारणले गर्दाखेरि यसरी तताउनु पर्यो। अनि यहाँ चाहिँ एकजना म्याडम आइसिनुहुन्छ, कपाल कोरिदिनुहोस् भन्दै। हजुरको नाम के अरे? इसिका के हो?
कुमार।
अलि राम्ररी भन न।
कुमार।
इसिका कुमार हो? कति क्लासमा पढ्छौ?
2।
Roll number?
27।
27? ए तिमी त टप 10 भित्र पनि नरहेछौ। अनि यहाँ भाउजू थिइन्, के गरिदिनु भन्न आएको अरे?
कपाल कोर्न।
ल साथीहरू, म चाहिँ अब कपाल कोरिदिन्छु अनि फेरि भेट्ने छु। ल
माथि बाँधिनु अनि रिबनले बाँध्नु।
कुन यही रिबनले हो?
अँ।
कति बजी आउँछौ? हिजो त कपाल कोरेनौ क्या तिमीले?
कोरेको, मम्मीले कोरिदिनु भएको।
ल ल। सो साथीहरू, मैले कपाल पनि कोरिदिइसकेँ। खै पछाडि फर्क्यौ त। यसरी बाट्ने रे, त्यही भएर मैले यसरी कोरिदिएँ उसको चाहिँ कपाल। यता हेर, यसो गर न, सिधा मुन्टो गरेर। इसिका बाई बाई। स्कुल राम्रोसँग जाऊ, इक्जाम राम्रोसँग गर, चलाउन आयो। सो अब चाहिँ म तातो पानी खान्छु। तातो पानी ताती भइसक्यो, घाँटी पनि उ भइसक्यो। अनि यहाँ बाबा पनि आइसक्नुभयो, किनकि म अघि आज हिजोबाट भनौँ, हिजोबाट चाहिँ म एक्लै थिएँ घरमा। अनि आज चाहिँ बाबा नै आइसक्नुभयो। देख्नु हाम्रो साग। सो म चाहिँ अब तातो पानी खान्छु, एकछिनमा भेटौँला। ओ साथीहरू, मैले चाहिँ अहिले पानी खाएर पनि चिया खाँदैछु। एक कप चिया खानुको बिहान बिहानको मजा छुट्टै छ नि, हो नि त साथीहरू। अनि त्यहाँ खाना पनि बसाली भइसक्यो मैले। चिया चाहिँ अब चिया खाँदैछु। चितवनतिरको मौसम यस्तो भइरहेको, खुसी लागेर। सो गाइज, यहाँ चाहिँ अहिले चाहिँ मम्मीले तरकारी काट्दै हुनुहुन्छ, बोसो भएको मासु काट्दै हुनुहुन्छ। बोसो भएको मासु फेरि यस्तो हो। अनि बाबा त्यता मोबाइल चलाउँदै, अनि म यता। साथीहरू, यहाँ चाहिँ हाम्रो बोका बेच्न जाँदै हुनुहुन्छ। यही बोका।
बिहानदेखि।
अनि साथीहरू, अहिले चाहिँ घाम लागेको छ। म चाहिँ काम भ्याइभरि अनि अहिले चाहिँ घाम ताप्न बसेको छु। अनि सबै काम भ्याएर घाम ताप्न बसेको। अब काम भनेको अब यो कुखुरा छोड्नुपर्ने मात्रै काम छ। यो चाहिँ अहिले एकछिनमा छोड्छु। भर्खरै जस्तो घाम लागेको छ। अहिले चाहिँ 1 बज्न लाग्यो भनौँ। खानासाना खाएर भाँडासाँडा माझेर अनि अहिले चाहिँ घाम ताप्न बसेको छु। अनि आज चाहिँ के खबर छ भन्नुपर्दा फेरि मैले अघि भर्खर देखाएको थिएँ नि बोका, बिहान भर्खर कुँडो दिएको। अनि त्यो बोका चाहिँ हामीले बेचियो। अघि भर्खरै जस्तो भनौँ, बोका चाहिँ बेचियो। अनि दुःख पनि लाग्यो, किनकि एक वर्षसम्म पालेको बोका अब बेच्दा फेरि नरमाइलो नै लाग्दो रहेछ भनौँ है। अब बेच्नुपर्ने नै थियो। अब हाम्रो यहाँ फेरि ठाउँ सानो छ, अनि फेरि अब माउ चाहिँ फेरि ब्याउने बेला हुन लागिसक्यो, पाठा पाउने बेला हुन लागिसक्यो।
अनि त्यही भएर अनि फेरि त्यो बोकाले फेरि हानेको हाने गरिदिने। सो त्यही भएर पनि हामीले बोका बेच्नुपर्ने नै भयो। अनि बेचियो पनि साथीहरू। अनि यहाँ चाहिँ छ बोकाको इन्कम्स, यो रह्यो बोकाको इन्कम्स। यहाँ चाहिँ कति छ होला त बोकाको इन्कम्स है, हेर्नु होला। यो चाहिँ बोकाको इन्कम्स, हजुरहरूले गेस्ट गर्न सक्नुहुन्छ कति होला भनौँ। फोटो पनि खिचिदिन्छु, सो फोटो पनि खिच्यो। अनि के भन्नु, नरमाइलो लागेको थियो, रुन मन पनि लागेको थियो एकैछिन त, के गर्नु अब पालै पछि पनि रोएर पनि त भएन नि त। अब एउटा जान्छ फेरि अर्को पालिन्छ, अर्को जन्मिन्छ, अनि त्यसलाई पनि त्यस्तै माया गरेर पालिन्छ फेरि अब, अनि त्यसलाई पनि एक वर्ष भएपछि फेरि अनि बेच्नुपर्छ। अनि वर्षैपछि नरमाइलो नरमाइलो लाग्ने, आफूले पालेको चिजहरू त नरमाइलो लाग्ने नै के। अनि सो साथीहरू, अनि हामीले बाख्रा पनि बेची भ्याइसक्यौँ। अब चाहिँ मेरो भ्लग चाहिँ लास्ट लास्ट नै हुन्छ होला यो चाहिँ है। अब मेरो काम भनेको यही भाले उगार्ने मात्रै हो, कुखुरा छोड्ने भाले उगार्ने मात्रै हो। अनि साथीहरू, म तपाईँलाई भाले पनि देखाउँछु, समातेरै देखाउँछु है तपाईँहरूलाई। यदि कसैलाई लोकल कुखुरा चाहिएको छ भने भन्न पनि सक्नुहुन्छ। लोकल कुखुरा चाहिँ हाम्रो घरमा छ्याल्ली छ, जति खोजे पनि 7-8 वटा त भाले मात्रै छ, पोथी त्यत्तिकै छ। सो साथीहरू, अब चाहिँ म भाले समात्न लाग्छु। साथीहरू, मैले भाले नि लिएर आइसकेँ है, देख्न सक्नुहुन्छ भाले, यो भाले यस्तै भाले छ है हाम्रोमा चाहिँ अझै अरू नि। अझै हामीले खुट्टेसो लगाएर राखेका छौँ, किनकि भाले धेरै भएको भएर जुधेको जुधै गर्ने के, त्यही भएर। अनि अहिले चाहिँ हामीले यो भालेहरूलाई खुट्टेसो लगाउँदै राख्दै गरेका छौँ। त्यसो भयो भने बाहिर निकालेर बाँधेर छोडिदिने, अनि त्यही भएर बाँधेर राखेका छौँ। अनि यो चाहिँ यत्रो छ, यी एउटा फोटो पनि खिचिदिन्छु म भालेसँग है। ए चिसो लागेको छ यो भालेलाई चाहिँ ख्या ख्या गरेर क्या दबाई दिँदैछौँ। बिहानै निकालिदिनुहुन्छ मम्मीले, त्यही भएर पनि हो क्या। सो साथीहरू, भ्लग चाहिँ म आज यति नैमा इन्ड गर्छु। मेरो भ्लग अन्तिमसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरेर लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। राम्रो भयो, राम्रो छ भने राम्रो छ भनिदिनु होला, राम्रो छैन भने केही सुधार्नु पर्ने छ भने यहाँ भएको छैन सुधारिदिनु होला भन्नु होला। त यति भन्दै बाई बाई।